सोलु हाइड्रो पावरको आइपिओ भरेका लगानीकर्ताहरूको सबैभन्दा ठूलो प्रश्न: लिस्टिङमा ओपनिङ रेन्ज कति हुन्छ, प्रोफिट मिल्छ कि डिसपोइन्टमेन्ट? आज हामी सही डाटाको आधारमा क्लियर एनालाइसिस गर्नेछौँ। नमस्ते शेयर बजारका लगानी मित्रहरू, यो हो तपाईँको trusted channel minus daily NEPSE update Nepal. आज हामी कुरा गर्नेछौँ सोलु हाइड्रो पावर आइपिओ को expected opening range, listing psychology र सर्ट टर्म स्ट्राटेजीको बारेमा। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, किनकि अन्तिममा म प्र्याक्टिकल स्ट्राटेजी पनि दिनेछु। IPO basic data: face value प्रति किता 100 रुपियाँ। Issue type hydro power sector, public issue, local र जनरल पब्लिकको लागि। हाइड्रो पावर सेक्टर नेप्सेमा डिमान्ड र सप्लाईको आधारमा चल्दै आएको छ। लिस्टिङमा हाइप हुन्छ, तर सस्टेन हुन फन्डामेन्टल्समा भर पर्छ। ओपनिङ रेन्ज कसरी फिक्स हुन्छ? नेप्सेमा नयाँ कम्पनी लिस्टिङ हुँदा ओपनिङ रेन्ज बुक भ्यालुको 3 गुणासम्म सेट हुन सक्छ। यदि कम्पनीको बुक भ्यालु लगभग 100 देखि 120 कोलम रेन्जमा छ भने थ्योरेटिकल म्याक्सिमम ओपनिङ रेन्ज 100 देखि 300 वा 360 कोलम आसपास हुन सक्छ। तर प्र्याक्टिकल लिस्टिङ धेरै जसो मार्केटको डिमान्डमा डिपेन्ड गर्छ। Expected opening range: market sentiment normal भएमा ओपनिङ रेन्ज 100 देखि 300 रुपियाँ। लिस्टिङ प्राइस एक्सपेक्टेड जोन 180 देखि 260 रुपियाँ, डिमान्ड स्ट्रङ भएमा। यदि मार्केट अलिक कमजोर भयो भने 140 देखि 180 कोलम जोनमा पनि ओपन हुन सक्छ। लगानीकर्ताको लागि रणनीति: सर्ट टर्म लिस्टिङ गेन चाहने भए ओपनिङमा हाई भोल्युम ब्रेकआउट हेरेर मात्र इन्ट्री वा एक्जिट गर्नुहोला। लङ टर्म होल्डिङको लागि प्रोजेक्टको अवस्था, बिजुली उत्पादन क्षमता र ऋणको अवस्था हेरेर मात्र निर्णय लिनुहोस्। इमोसनमा आएर जथाभावी अप्पर सर्किटमा सेयर नउठाउनुहोला। क्लोजिङ पञ्च: सोलु हाइड्रो पावर आइपिओमा पैसा कमाउने कि फस्ने माइनस, त्यो तपाईँको रणनीतिमा भर पर्छ। यदि तपाईँलाई डेली सही डाटा सहित नेप्से अपडेट चाहिन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। म लिएर आउनेछु डेली प्रोफेसनल मार्केट एनालाइसिस। धन्यवाद।